जगाउँला बललाई।
फेरि हेरिराख्नु होला नि।
खेल्नु।
ल टाइम आउट भयो।
बोलायो भने यसो गर है केटा।
मलाई थाहा छैन, मैले यसो यसो गर्दैन।
इसारा गर्न राख हौ।
ल्या ल्या, पहिले नै ल्या,
आम्मा हो बल
पहिले नै ल्या क्या।
बल ल्याउन पारेको थियो त।
कतै बस्नु तपाईँ?
हुँदैन नि म।
नरिसाउ न यार, कोचै रिसाएको हुन्छ त।
फेरि झुसिनी घारीमा गएकै गरेर नहुने जस्तो।
ठिक छैन ठाउँमा आउँछ।
बेला मात्र हाने।
तर मलाई त हात माथि लिएर हान्न।
नबोला न, ए नबोला।
होइन, म झोरीमा खसेको।
नबोला न, ए नबोला।
के सोध्नु
हामीलाई
घुमी घुमी आइगयो।
मोबाइल खस्छ है, मोबाइल खस्छ मोबाइल। के
कौन है इधर? तिनजना हान्ने भएपछि कसले हेर्नु? अडर फडर भएपछि तिनजना किन हान्ने?
पछाडि आउन सानो बल भन्नु। कति भयो पोइन्ट? 19-21, यताको 19।
ओ टुप्पी।
थुप्रैले हेरे भिडियो बनाउनु।
एडभान्स बुकिङ गर्न सक्नुहुन्छ। तर कोर्टभन्दा बाहिर मुम्बई पिएफ र एपिएफको म्याच देख्न सक्छौँ। रेशमा भण्डारी सर्भिस र युवा खेलाडी गरिमा बोहरालाई रेशमा आफ्नो समय कुर्दै।
यो बल यता राख।
भिडियो बनाएको कि टिकटक बनाएको दाजु?
हजुर,
भिडियो बनाएको कि टिकटक बनाएको?
टिकटक यहाँ चलेछ, भिडियो यहाँ चलेछ।
लाइभमा राखिदिने क्या।
लाइफमा पछि बनाएर हाल्ने होला नि।
दाइले चाहिँ हरिबानी छ क्या, मनपर्छ क्या त्यो भाइ।
कसले रातो कपडा लगाएको? यी लाग्यो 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 लाग्यो।
दिनु दिनु, उता दिनु, बल दिनु, यता यता यता।
ए यता त म त उता भन्छौ भने उता पो।
ख्यापे यस्तो गरेर समातेको थियो होला कपै बिच।
सेट जितेको थियो, जितेको थियो हिजो भएको थियो। आज निकै उत्कृष्ट मुभ त्यहाँ दुवै टोली दबाबमा छ एपिएफ स्पेल तयारीमा टाइम आउटपछि पनि अब त्यहाँ नियमित रूपमा जोड्दै मीरा केसीको स्पाइकमा अङ्क यसपटक बचाएको थियो एपिएफले डिफेन्समा त्यहाँ। दर्शकहरूको उपस्थितिबाट बचाएको एपिएफले। महिला राष्ट्रिय भलिबल शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भइरहेको विशेष गरी खेल कायम छ। विजय भयो दोस्रो सेटमा र सङ्कल्प प्रहार बाहिर
भत्किउन्जेल हान्नु पर्दैन मलाई साह्रो।
22-14को स्थिति। फेरि पनि ब्लकमा अङ्क एपिएफ आज निकै लयमा देखिरहेको छ। मीरा केसी फेरि पनि अङ्क दिलाउँदै नेपाली प्रयास तर्फबाट चाहिँ
उब्रो हान्दो रहेछ है त्यो दाइले।
आफूले बलिउले आफू दबाब कायम गर्नुपर्ने हुन्छ। के गर्न चाहन्छ भनेर सृष्टि खड्कीले त्यही गर्दैछिन्।
खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको यो छैटौँ प्रतियोगिता महिला राष्ट्रिय भलिबल प्रतियोगिता आज दोस्रो दिन हो। पहिलो खेल चलिरहेको छ। एपिएम र आर्मीबीच दर्शकहरूको उपस्थिति रङ्गशालामा देख्न सक्छौँ। 100 टिकट रहेपछि प्रतियोगी रूपमा बढ्दो छ। पहिलो खेल चल्नुको अन्तिम खेल र पछि फाइनल हुनेछ। सम्पूर्ण खेल तपाईँहरूलाई दर्शक रङ्गशालाबाट प्रत्यक्ष रूपमा ल्याइरहेका छौँ। चढ्ने प्रयास छ 10 नम्बरको कृपा अधिकारी बोर्ड रहिसकेकी छन्।
के भन्छ उम्मे उम्मे भन्छ।
आरती 0 देखाएर।
यो बित्यो।
सृष्टि मलिन अझै पनि अवसर दबाब कायम गर्ने
हो,
उत्कृष्ट डिफेन्स फ्रम नयाँ एपिएमबाट। र अन्तमा सरस्वती चौधरी स्पाइकमा उनलाई सेट पोइन्टको अवसर अब नेपाली प्रो क्लबलाई दोस्रो सेटमा।
22-16 भइसक्यो।
21-21ले जितेको छ। हाइलाइट्स तपाईँहरूलाई छोडेर जानेछौँ।
ए, यिनले त पुरै अन्त्यमा।
समिति चौधरी सर्भिसमा नयाँ देउपा 4-1। सुरुवात जित हासिल गर्न चाहन्छ।
रेफ्री अलिक कडा भएन।
हानेपछि सधैँ हान्छ भन्ने भइहाल्छ।
त्यहाँ के भन्छ भिडियो भइरह
हेर।
तपाईँ पिसाब गरिदियो।